नमस्कार साथीहरू, आज तपाईलाई म तपाईको कपाल फुल्छ फुल्छ भने आज समस्याको समाधान म निकालिदिन्छु। मेरो 7 वर्षदेखि फुलेको कपाल हेर्नु, मेरो बिहे गर्दाखेरि आधीभन्दा धेर कपाल फुलिरहेको थियो। कसम मैले ढाँटेको होइन, ल कसम म यतिखेर बिहान बोलिरहेको छु होइन। मेरो बुढोलाई सोद्धा पनि हुन्छ, मेरो बुढोले बिहे गर्दाखेरि सबै फुलेकी केटी रहेछ भन्नुहुन्थ्यो। अनि मेरो आमाहरूलाई पनि चिन्ता लाग्थ्यो बालखैदेखि फुले के गर्ने भनेर होइन। पछि मैले पनि यस्तै यस्तै मोबाइल हेर्दै हेर्दै गएँ। अनि एकजना दिदीले मलाई सिकाइदिनु भयो, पख्नु म यहाँ गरेर देखाइदिन्थेँ, फेरि हिँड्दा हिँड्दै अहिले भिडियो लामो हुन्छ, हेर्नलाई तपाईँहरूलाई दिक्क लाग्छ, कता गयो काट्ने पनि फेरि म यत्तिकै भनिदिन्छु ल। यो चाहिँ तपाईँहरूलाई प्याज भयो, यो मेथी भयो, यसको पत्ता भए पनि हुन्छ तर यही चाहिँ राम्रो। के गर्नु भनेदेखि यो प्याज भयो होइन, मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु न, त्यहाँ तल फलो छ क्लिक छुइदिनु न, फलोमा साथी हुन्छ। अनि यस्ता कुराहरू म हजुरहरूको सामु ल्याउँछु नि त। अहिले हेर्नु त यो मेरो छैन, मैले मेहन्दी पनि लगाएको छैन, यो मेरो आफसे आफ कालो भएर गएको छ। तर यस्ता घराइसी कुराहरू चाहिँ प्रयोग गर्नुपर्छ है, मैले भने अनुसारले चाहिँ। तपाईँलाई यो प्याज मसिनो पारेर काट्नु, मसिनो पारेर, अझ थिलथिल्याउँदा पनि हुन्छ, मसिनो पारेर थिलथिल्याउनु। अनि यो मेथी भिजाइदिनु, मेथी पनि ढाडिन्छ, यो प्याज पनि काटिन्छ। अनि तपाईँलाई निम पत्ता ल्याउनु, निम पत्ता त पाइन्छ नि त, रुखाउँदै जताततै पाइन्छ। अनि निम पत्ता पनि ल्याएर खै एउटा कराई भए म यहीँ गरेरै देखाइदिइहाल्थेँ क्या। अनि त्यो ढाडिएको मेथी अनि नरिवलको तेल, नरिवलको तेल है, नरिवलको तेल हाल्नु। अनि यो काटेको पनि हाल्नु, यो मेथी ढाडिएको पनि हाल्नु, निम पत्ता पनि ल्याएर हाल्नु। अनि कडी पत्ता, तपाईँले कडी पत्ता पनि चिन्नु भएको छ कि छैन, कडी पत्ता भन्नु, नचिनेको भए भनिदिइहाल्छन् होइन। ल्याएर तपाईँ कराईमा भक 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 उमाल्नु, नरिवलको तेल चिन्नु हाल्नु, यो यिनीहरू चाहिँ हालेर भकभकी उमाल्नु नि, फेरि नरिवलको तेल पनि ती नभन्नु। यो कडी पत्ता, निम पत्ता, प्याज थिच्याएर यो मेथी भिजाएर ती भक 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 उमाल्नु। अब कति बनाउन मन छ होइन। अनि मजाले उम्लिएपछि त्यसलाई हल्का सेलाउन दिनु। निकै सेलाइसकेपछि तपाईँले त्यो ऊ हुन्छ नि नरिवलको तेल, अनि नरिवलको तेललाई पनि अब छान्नु, एकचोटि छान्नु, त्यो रस निक्लिएपछि त्यो नरिवलको तेल पनि त्यहीँ हाल्नु र यसरी मोल्नु, जे होस् मिक्स गर्नु, घोल्नु होइन, जे त्यही भन्छन् घोल्नु, जे भने पनि मजाले मिक्स गरिदिनु। मिक्स गरेर अनि ठ्याप्प त्यही नरिवलकै बट्टामा राख्दा नि भयो, अरू बट्टामा राख्दा पनि भयो, जे गर्दा पनि भयो। अनि ठ्याक्क तपाईँले नुहाउनुभन्दा अगाडि, नुहाउनुभन्दा जे होस् आधी घन्टा अगाडि अथवा एकै घन्टा अगाडि राख्दा पनि हुन्छ। एक घन्टा आधी घन्टा हेर्नु है, कसम राम राम मेरो 7 वर्षदेखि फुलेको थियो, मैले ढाँटेको होइन। अनि सट्ट दलिदिनु, सट्ट भित्रभित्र जरा जरा जरामा पुग्ने गरेर त्यो तेलले एकदम हल्का गरेर मालिस गरिदिनु। मालिस गरिसकेपछि तपाईँले 1 घन्टा 40 मिनट, 45 मिनट, 50 मिनट होइन, अब हो त्यस्तो राख्नु। राखेपछि सट्ट नुहाइदिनु, जेले नुहाउँदा पनि हुन्छ। तपाईँको अझ स्याम्पू नलगाए चिप्ले मोहिले नुहाउँछु भन्दा झन् राम्रो हुन्छ। त्यो लगाएका दिनै, अरू दिन त जेले नुहाउँदा पनि हुन्छ, तर स्याम्पूले नुहाउँदा पनि हुन्छ। मैले अब स्याम्पूले नुहाएको हो, मैले पनि बिहे गरेपछि थाहा पाएर मैले गरेको होइन भने मेरो बुढोलाई सोद्धा नि हुन्छ, मेरी आमालाई सोद्धा पनि हुन्छ। ढाँटेको रहेछ भने मरिजाउँ हो, कस्तो ए बिहान बिहानै यत्रो क्रिया कसम खाँदाखेरि विश्वास मान्नुहुन्न। अहिले म कुनै मेहन्दी लगाउँदिनँ, मैले मेहन्दी पनि लगाएँ होइन, कति लाउनु मेहन्दी लगाएँ एकचोटि नुहाएपछि यहाँ तलबाट सेतो देखिएर आइ त हाल्थ्यो। अहिले म मेहन्दी पनि लगाउँदिनँ, केही पनि लगाउँदिनँ, साधारण स्याम्पूले नुहाउँछु। अब बेला बेला यस्तै यस्तै चिजहरू लगाउँछु, मालिस गर्छु। चाया पर्छ भने अस्ति मैले चायाको औषधि पनि सिकाइदिइहालेँ, अहिले छैन है मेरो चाया भन्ने एउटै पनि छैन है, एउटै पनि छैन चाया।
चाया पऱ्यो भने म त्यसै गर्छु। अनि यो कपाल त्यो लगाउनु थालेपछि त मेरो फुलेको छैन अहिलेसम्म। अब त बुढी हुँदै आएँ, बुढी हुँदै आएपछि त अब फुल्छ होला। अब एउटा एउटा यता यता सुरु गरिरहेछ, तर मेरो धेरै समयसम्म कालो भयो। हजुरहरू नमस्कार, हजुरहरू पनि गर्नुहोला, हुन्छ।